म चाहिँ बिहानै आज यी मासुहरू प्याक गर्दैछु। यो तल झर्कालिहाल्यो। यति चाहिँ भरे हामी पकाएर खान्छौँ। यो केटाकेटीलाई। झाडु लाउनु पर्यो हाम्रो कुच्चोहरू कता छ? ओहो, आज त चारो पनि बसाउनु पर्ने रहेछ। कुच्चो कता पर्यो? एक भारी नै भएछ त नि अनि। चारवटा काँक्राले नै। कुच्चो कता पुगेछ? अब चाहिँ काम धन्दा सक्यो। कस्तो स्टिल झुस मेरो नङमा गाडी हौ। दुख्यो। अलि यता राख्नु पऱ्यो नि मोबाइल, अलि म देखिनँ। ओइ। अनि साथीभाइहरू, छोरा मान्छेले चाहिँ कति साह्रो आरिस गर्नु सकेको मेरो। हेर भाइ, दुःख गर्ने भनेको खानुलाई नै हो। म त खानुकै लागि मर्छु, नखाने भने किन काम गरिराख्नु मरिमरि? त्यतिकै सुत्दा भइहाल्यो नि, दिनभरि सुत्यो, खानु पनि पर्दैन। छोरा मान्छेको आइडीबाट छोरी मान्छेले कमेन्ट गरेको ल, खानु नपाए आरिस चाहिँ नगर्नु। जल्नेहरू जल्दै गर्छ, मलाई त मतलब हुँदैन। सबैलाई कहाँ म मनपर्छ त हौ? म मन पर्दैन। कतिले मेरो बोली मन पर्दैन, कतिले म घमण्डी जस्तो लाग्छ। तर जसले मसँग सङ्गत गरेको छैन, त्यो मान्छेले मलाई भिडियोको मार्फत जज नगर्दा पनि हुन्छ। म त्यसको बिल्कुल अपोजिट छु। बेग्लै किसिमको मान्छे छु म। कोसँग कस्तो व्यवहार गर्नुपर्छ त्यो हामीलाई राम्रोसँग थाहा हुन्छ कि। तर त्यो मान्छेलाई पेच्चापुच्चो भन्ने काम चाहिँ मबाट जिन्दगीमा हुँदैन। सिरोपाते खुकुरी कि त ठडा पारिन्छ। बाजिराख्ने भनिराख्ने कामै छैन। अब खाएको देख्नु सक्दैनस् रहेछ है। के पो थियो नाम पनि। अब मेरो भुँडी त अघायो। बाख्राहरूको हालत के छ? यसको मतलब आज बाख्रा निकालेको रहेन रहेछ। पहिला बाख्रा निकाल्छु, अनि त्यसपछि आया, यो कहाँबाट यहाँ? लु। बादल हो पहाडीको। भित्र बस्ने कि पहिला यो लगाइदिनु पर्यो छेन्जु के अरे। यतापट्टि हो, माम खप्पर चाहिँ किन चाहिँ लट्ठारिनु पर्ने हो? गुन्डेनीहरू सबै एउटै उमा नाम्लोमा अल्झिराखेको छ। ड्याम कि ड्याम दिन्छु नि म अहिले तिमीहरूलाई। अब यति बेला पनि घाँस खाएन भने त फेरि भरे तिमीहरूको बाजे आएर मार्ला। कता गयो अर्को? हेर न, हेर न, हेर न। बाख्राको धन्दा सक्यो। बाहिर आएको राखेर चारो पकाउनु पर्ने छ। चारो खोले।
पहिला झाडु लाउनु पर्यो। अनि पर डाँडामा सामान पुऱ्याउनु चाहिँ मम्मी जानुभएको छ। हेर न, हेर न, हेर न, हेर न। होइन, कता पो थियो हौ सानो सानो चोइटा। दाउरा त मेरो छोराले कहाँ कहाँ कुदाउँछ कुदाउँछ हौ। दाउराको चोइटा चोइटै त, एउटा त राख्दैन। मम्मा, कत्रो आगोको रापाको। अब खाना बसाउनु पर्यो भनेको कि साथीभाइहरू, तर यहाँ हेर्नु न, बासी भात यति उब्रेको रहेछ कि। अनि त्यही भएर म त मर्चा पो लाउनु लागेको छु त। यो चाहिँ हाम्रो मम्मीले बनाउनु भएको मर्चा हो कि, ट्राई गरौँ ल। अब त भयो पनि होला, थोरै लगाइदिनु पर्यो, धेरै लाउँदा पनि यो भात सबै खेर जान्छ भन्दा त मैले हिजो भात खाइनँ, त्यही भएर भात टन्नै उब्रेछ। पानी त आम्मामा कत्रो बेसी उम्रियो त। अब यो मर्चा लगाइदिइराखेर भात राखेर चाहिँ सुँगुरलाई चारो बिहानको खाजा लगाइदिनु पर्ने छ। छ्या, बिहान त मेरो त यत्तिकै बित्छ हौ, उठ बस उठ बस। हिजो अस्तिको दिन लगाएको थियो दुईवटा पोका प्लास्टिकमै, त्यो चाहिँ मैले अहिले ड्रममा लगाइदिएँ, खेर जान्छ कि। यसरी पोको पारेर अब तातोमा राख्नुपर्छ, उसिनान्छ। यहाँ चाहिँ अब चारो पाक, चारो होइन, यो त खोले। अनि यो चाहिँ सुँगुरलाई। आमा, आमा, आमा। धुवा। यिनीहरूले घाँस खाइसकेछ हो। मकैको घाँस फेरि गरिदिइराख्नु पर्यो। बिहान त यस्तो मजाले खान्छ नि, अघाउँदै गएपछि पो नखरा देखाउँछ त यिनीहरू पनि। बुन्टुङ्गेहरू छ र है, पर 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 पर। तेरो थुतुनो पर लैजा। पख न। दिन्छु नि अहिले मैछिमा। झोल पनि खा। मासु मात्र खोज्छेस्। यिनीहरूलाई मकैको पत्ता ल्याइदिनु पर्यो। अघाउने गरिदिइराख्नु पर्यो बिहानै। ल, सबै काम धन्दा सकेर मैले खाना राखिदिएछु। अनि यो अस्ति मैले बनाएको सुकुटी तल नानीहरूलाई अलिकति पठाइदिएँ, एक छाक दुईजनाले मात्रै खान्छ, दिदीले त माछा मासु केही खानुहुन्न, तिनीहरूको लागि पुग्ने पठाइदिएँ। अनि यो चाहिँ अलिकति उब्रेको चाहिँ मैले पनि भिजाएको छु हो। अब यो सुकुटी पकाउनु पर्ने छ भरे। देख्यो नि साथीभाइहरू, पानी पर्छ है यहाँनिर। अब यति खायो, अब भित्र जाउँ, सबै भिजेर जुम्रा लाग्छ। अब अहिले चाहिँ म खोले पाक्छ अनि खोले दिएर यिनीहरूलाई। अहिले चाहिँ 9 बज्नु लाग्यो र पनि मेरो छोरा उठेको छैन। अब चाहिँ मैले यो निङ्गुरो बनाउन लागेको छु। अनि त्यहाँ चाहिँ मैले यहाँनिर पड्काउने मसला पड्काइसकेँ कि। अनि यो चाहिँ लसुन, मलाई चाहिँ प्रायः सागसब्जीहरू चाहिँ लसुन म यो उमा मनपर्छ कि। अनि इस्कुस। पानी परेपछि त यस्तो सिकसिक हुन्छ नि, हेर्नु न। औ आमा आमा, झन्डै। होइन, मेरो छोरा उठ्दै नउठेको कि के चाहिँ भएछ, हेर्नुपर्ने हो। धेरै सुत्दा पनि पिर लाग्छ, नसुत्दा नि रिस उठ्छ। आमाको मन यस्तै होला नि, तैपनि हेर्नु पर्यो एकचोटि। निङ्गुरो हेर्नु न यहाँ पनि। उफ, आमा, अझै सुतिरहेको रहेछ। यहाँ हेर्नु न, अहिले 9 बज्छ नि, 15 मिनटमै छ। अब पानी लिएर लाउने बेला भएछ फुलमा, फुलमा पनि। मौसम चाहिँ खुलेर आउँछ पानी परेपछि।
यो चाहिँ पाक्यो निङ्गुरो चाहिँ, अनि हामी चाहिँ मासु खान्छौँ, त्यही भएर यो निङ्गुरो चाहिँ मम्मीको लागि, हाम्रो लागि चाहिँ अब यहाँ पाक्छ। किन पो यिनीहरू कराउँदै थियो? अन्डा पार्यो कि? यिनीहरू त अन्डा पार्दा मात्र पो कराउँछ है। अन्डा पार्दैछौ कि त्यतिकै कराउँछौ? आज पनि केटाकेटीहरूलाई एक बट्टा पठाइदिनु भयो। अन्डा पनि हाम्रोमा त खाएरै सकिन्छ। It's looks like a yummy. हेर्दै मिठो छ हौ यो। खोर्सानी लगाएको छैन, बाबुले अलिकति खान्छ होला, अनि बाबुले खाए बादमा मात्र खोर्सानी लाउनु पऱ्यो हो। अब चाहिँ झारो राख्नुपर्ने छ हौ। यो अलिकति पोतिहाल्नु पऱ्यो। मेरो छोरा 9:30तिर उठेको छ। अब चाहिँ यसलाई भात दिनुपर्छ। बस्दै गर ल, म माम लिएर आउँछु। अइया, भात लिएर आउँछु है, चकचक नगरी बस्नु नि। खाएपछि त अलिअलि बच्चाको तागत पनि उ गर्नु पऱ्यो नि त, होइन? खोले यसलाई सेलाइदिइराख्नु पऱ्यो बाख्राहरूलाई। आमा, तातो। यो चाहिँ अलि सेलाइदिनुपर्छ दुइटालाई चाहिँ, बाँकी अरूलाई त हुन्छ कि। काम नदिने चाहिँ मेरै जेन्डर सिंह होला हौ। जाऊ। आया, बोजूसँग जाऊ, स्कुल गएर आऊ। म त्यति बेलासम्म यी अलिकति त छ चारो, यति बसाउँदा पनि पुगिहाल्छ।
चारो पकाउँछ, हामी त खेल्नु जाउँ।
जा स्कुल गएर आऊ, त्यति बेलासम्म।
चप्पल
लगा, माथि झन् कुद्छेस्।
अनि खुट्टामा नि घाउ पारेको छ कि के अहिले?
अनि फोहोर उ गर्छ, त्यो फोहोरमा उसले गर्दाखेरि आयो होला नि फोका।
असै के पनि अघि टेकेर चप्पल लगा।
सुली ठेकी।
यतिकैले त सुली नै सुली दलेछ, के को गर्नुपर्छ भनेको त मलाई सबै दलिराखेको।
छ्या।
को कता जाउँ एकछिन त्यहाँ।
बोजू, फर्किनु हो?
होइन, यो एलेक्सले सारेको।
अँ।
उसको बाजेको त काम गरिराखेको।
यो पकाउनु पर्ने छ हो। मेरो मोबाइल पो चार्जमा लाउनु पऱ्यो। साली कमाला बिमला त पहिला गहिन भेना समाला। मैले खोले पनि दिँदैछु कि एकैचोटि दुइटा काम। पर्नु थाल्यो त फेरि। यस्तो झ्याउको मार्नुहुन्छ। पानी परेपछि आगो बल्दैन। के साह्रो यसको माउ। खाने चामल पनि अहिलेसम्म त राम्रो छ हौ। खानु
त्यो पहिलेको त्यो माथिल्लोपट्टिको हरियो कहाँनिर दुई पाती।
त्यतै छ होला नि।
त्यो सबै धोएर त्यो त अमिलो भएको छ कि जस्तो शङ्का लाग्यो। अब एलेक्सले के विचार गर्दैछ? ए, जुत्ता बिछिन।
स्कुल बस्नु छोडेर किन आयो अब यो? ल, स्कुल।
मासु चाहिँ दिनु नि।
अघि चपाएन।
चपाएन? तातो भयो, तातो त खानुपर्छ त होइन? कहाँतिर? हुँ, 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 हुँ। लिएर त्यहाँ।
मान्छेहरू थियो मम्मी गाडीमा त्यो कतिको?
थियो।
तर अब त बाटो त्यस्तो साह्रो राम्रो त ऊ छैन होला, बिग्रेको त छैन होला।
राम्रै छ होला।
निकै दिन पानी।
जाने मान्छे नि नभएर चाहिँ आज त आज गएको रहेछन्, अब दिनैपछि चल्दैन भन्दै थियो।
दुई दिन, दुई दिन होला नि।
अहिलेको भरिले। तलदेखि साना मान्छेदेखि आएर त तल कता मान्छे धेरै धेरै गएको थियो। त्यहाँ तल बस्छ।
थियो। धन्न अलिकति पानी आएर पानी यो सागहरू त अलिकति पानी चाहिएको थियो।
सास आयो तिनीहरूको।
सबै निस्क्यो भने त त्यो आज लडिनस् भने नि हेरे।
आम्मामा, आज त ढिलै उठेछ, उठेको थियो मेरो छोरा, ढिलै सुत्यो। बाप्रे, बल्ल सुतेर आफै नै सुतेर उठिरहेछु। अब चाहिँ मुख धुनु पऱ्यो, त्यसपछि जल दिनु पऱ्यो, जल दिनु पऱ्यो। चाहिँ कपाल नुहाएर अब मेरो टप मैले लाउनै बिर्सेछु, माथि खोलेर राखेको थिएँ कि। घाँसमा गएको बारी पुछारतिर बारी चिल्ल्याउन। म त खानु पनि छोड्न सक्दिनँ, काम गर्नु पनि सक्दिनँ, काम गर्नु छोड्नु पनि सक्दिनँ, दुइटै त गर्नु पऱ्यो होला नि अब। पानी परेर त साह्रो राम्रो भयो। बाजे, के गर्दै हुनुहुन्छ? आराम गर्दै हुनुहुन्छ? यो त के रहेछ हौ यस्तो खोर्सानी जस्तै? ए, यता गैरी घरमा साह्रो फुल्छ नि, त्यस्तो पो होला। खाना पकाउनु लाग्नुभयो क्या? 2 बजी नै?
यहाँ हाम्रो त ढिलो पो भइसक्यो।
बुढापाकाहरू हुँदा त अब डोको यहाँ राखी छोड्नु पऱ्यो, अनि माथिदेखि फालिदिनु पऱ्यो। मलाई त मन पर्दैन हौ। अन्त सिस्नु हुन्छ, सिस्नै सिस्नु मात्रै। यस्तो सिस्नु मात्र हौ। सिस्नु मात्र हौ भारी। यो हौ। कस्तो यो घिनलाग्दो चाहिँ यहीँ आएर आउँछ हौ जहिले यो के अरे। सिस्नु हेर न यहाँ। जहिले छेउछेउमा आइराखेको। आज चाहिँ यति मात्रै लाने, अब बुवाले पनि ल्याउनु भएको छ, धेरै नलाने। ओइ सिस्नु त मैले कता फालेँ नि, भोलि बिहान लगाइदिनु त पुगिहाल्छ। कस्तो राम्रो लाग्छ मलाई यस्तो फुल। अब गएर भिडियो अपलोड गर्ने बेला हुन्छ। पानी परेर त मौसम त राम्रो पो भयो है। अँ बाजे, त्यहाँ अलिकति केलाउनु पनि पर्ने थियो अनि।
आमामामा। पख न, म अहिले राखेपछि यो गरिदिन्छु। अघि त्यत्रो दिइराखेको त हौ, जतिको दिँदा पनि पुग्दैन हौ यिनीहरूलाई। अब यो भोलि मात्र दिने यिनीहरूलाई, ऊ यो परको दिनु पर्यो। फका सालाहरू। अब हातखुट्टा धुन्छु, त्यसपछि ए लुगा पनि पो धुनुपर्ने छ त मेरो त। अब आराम गर्दै भिडियो अपलोड गर्छु, अनि मात्र अरू काम गर्नु पर्यो। मेरो छोराले हेर्नु न साथीभाइहरू, सुतेको कति। अहिलेदेखि सुतेको होइन, 3:30 भइसक्यो। महाराज धीराज उठिसक्नु भएको छ। यहाँ हेर्नु न मोबाइलमा, मोबाइलमा हेर्नु न। अनि अब चाहिँ खोइ छोडा त, म ब्रेड तताउँछु। अघि मैले मेरो टप कहाँ राखेँ? खोइ छोडा त छोरा, टाउको ठोकिन्छ है। ए यहाँ रहेछ, लाउनु पर्यो। हामीले चाहिँ खाजा खायौँ। अनि यो चाहिँ के लाउनु पर्ने छ कि देखेको छैन होला तपाईँहरू। यो निङ्गुरो। मेरो छोरा टिभी हेर्दैछ। खाना पाक्दैछ एलेक्सले। दाल बसाउनु पर्यो। यहाँ हेर, तरकारी यहाँ। के खाएको? बाई। ल, खाना दाल पाक्यो। अनि यो चाहिँ हल्का बोइल गरिदिनु पर्यो। वाचिप्पा त भोलि मात्र पकाउनु होला नि, होइन? आज त। यहाँ चाहिँ मेरो सब्जी पाक्न थाल्यो साथीहरू। अब यो चाहिँ झोल लाएर सुपै खाने हो। साथीहरू, हामी चाहिँ खाना खाएर सुत्न लागेको। आजलाई चाहिँ यति नै। अनि अहिले चाहिँ बज्न लागेको छ, झन्डै 12:30 भइसक्यो। यति बेलासम्म नसुती बसिरहेको छु म। सो आजलाई चाहिँ यति नै, बाई बाई।